साथीहरूलाई एउटा जुन सूचना आइरहेको छ अहिले सामाजिक सञ्जालमा निकै चर्केर आएको जुन ट्राई सिरिज बङ्गलादेश, नेदरल्यान्ड र नेपालको ट्राई सिरिजको जुन खालको हुने भन्ने सम्भवता कुराहरू, सम्भावना कुराहरू आएको छ, त्यो चाहिँ आधिकारिक नभएको र यो बङ्गलादेशी मिडियाले चाहिँ अब ट्राई सिरिज हुने भनेर उनीहरूको न्युज च्यानलहरूले रिपोर्टिङ गरेको हुँदाखेरि चाहिँ सबै साथीहरू नेपालको पनि कहिले हुन्छ यो खालको खेल भनेर कुरा राखिरहनु भएको थियो भने अहिले त्यो नहुने खालको आधिकारिक जानकारी आइसकेको छ भने अब त्यो सँगसँगै चाहिँ नेपालले अब वर्ल्ड कप क्वालिफायरलाई चाहिँ आफ्नै दममा आफ्नै जुन प्र्याक्टिस गरेको ग्राउन्डको बलबुतामा चाहिँ अहिले अब वर्ल्ड कप क्वालिफायरको गेमहरू जितेर हामी वर्ल्ड कपलाई सेलेक्सन हुनुपर्ने छ। जुन खालको खेलाडीहरूको अहिले जोस र ट्रेनिङमा जुन उपस्थिति छ त्यो हेर्दाखेरि चाहिँ हामीले वर्ल्ड कप क्वालिफायरको टप 16मा पुग्ने चाहिँ एकदम नै प्रबल सम्भावना भएको पनि साथीहरूमा मैले जानकारी गराएँ। जुन यो दृश्य अहिले तपाईहरुले देखिरहनु भएको छ, यो दृश्य चाहिँ ब्लक ए को सोइल फिलिङको हो भने तपाईहरुले अहिले यो जुन सोइल फिलिङ भएको भन्दा यतापट्टि साइडमा देख्न सक्नुहुन्छ, यसरी खाली कम्पार्टमेन्टहरू चाहिँ बाँकी नै छन् भने यता फर्मा झिक्ने काम सँगसँगै उता सोइल फिलिङको काम पनि भइरहेको छ। आज यता ब्लक बीमा ढलानको लागि काम हुनेवाला छ भने सम्पूर्ण फर्मा ठोक्ने कामहरू पनि सकिसकेको छ। तपाईहरुलाई कस्तो खालको काम हुनेवाला छ, कस्तो काम भयो त्यसको सम्पूर्ण जानकारी दिँदै आइरहेको छु मेरो युट्युब च्यानलमा भने आज चाहिँ निकै नै यो ब्लक बीको ढलान जुन हिजो हुनुपर्ने ढलान चाहिँ आज हुनेवाला छ भने यहाँनिर सोइल फिलिङको कार्यहरू पनि भइरहेको छ। तपाईहरुलाई मैले यो जानकारी गराएँ। साथीहरू, अहिले यो भिआइपी जोनको दृश्य तपाईहरु सामु मैले देखिरहेको छु। यस्तो खालको अवस्थामा चाहिँ भिआइपी जोन यानि इस्ट ब्लक चाहिँ रहिसकेको छ। सम्पूर्ण दृश्य तपाईहरुले देख्न सक्नुहुन्छ। निकै नै सुन्दर आकर्षक दृश्य अहिले भिआइपी जोनबाट तपाईहरु सामु मैले ल्याइसकेको छु। भने निकै नै आकर्षक र राम्रो खालको एउटा दृश्य चाहिँ देखिसकेको छ। यहाँनिर रेलिङको कामहरू केही बाँकी छ भने अरू सम्पूर्ण कुर्सी फिटिङको कामहरू चाहिँ सकिसकेको अवस्थामा पनि देख्न सक्नुहुन्छ। आज 139औं दिनसम्म आइपुग्दाखेरि चाहिँ यो खालको प्रगति टियु मैदानको यो इस्ट जोन यानि भिआइपी जोनमा भएको यो दृश्य देख्न सक्नुहुन्छ भने अन्य कामहरू चाहिँ के भयो सम्पूर्ण जानकारी तपाईहरुलाई मैले यो भिडियोको भित्र दिनेछु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला भने यसमा सूर्यमुखी आकारको चाहिँ एउटा चित्र हुनेवाला छ, त्यो पनि तपाईहरुलाई मैले पछि देखाउने नै छु। साथीहरू सम्पूर्णलाई स्वागत छ मेरो यो नयाँ भिडियोमा। आज 139औं दिनको यो टियु ग्राउन्डको अपडेट लिएर तपाईहरु सामु एउटा भिडियो प्रस्तुत गर्दैछु। देख्न सक्नुहुन्छ आजको के कस्तो कामहरू भइरहेको छ सम्पूर्ण जानकारी लिएर चाहिँ आज उपस्थित भएको छु भने तपाईहरुलाई मैले आज ब्लक एबाट चाहिँ सुरु गराउँदैछु यो भिडियो भने ब्लक एमा सम्पूर्ण कामहरू तपाईहरुलाई मैले यसरी देखाइरहेको छु भने ब्लक एमा तल्लो भागमा कुर्सी जडानको प्रक्रिया चाहिँ निकै नै सकिसकेको छ र अब केही छुटपुट कुर्सी बाहेक यहाँनिर सम्पूर्ण कुर्सी जडानको प्रक्रिया सकिसकेको अवस्थामा देखिन्छ भने अहिले तपाईहरुलाई मैले यो ब्लक ए को जुन माथिको भागमा पनि लगेर देखाउन चाहे। यो माथिको भागमा चाहिँ हिजो बेलुकादेखि यसरी सोइल फिलिङको कामहरू भइरहेको छ भने यतापट्टि साइडमा फर्माको कामहरू पनि भइरहेको देख्न सक्नुहुन्छ। यो फर्मा यताबाट झिक्दै जानुहुन्छ भने यतापट्टि सोइल फिलिङ यानि अर्थ फिलिङ, यो जुन इन्जिनियरिङ भाषामा अर्थ फिलिङ पनि भन्दो रहेछ नि, हिजो एउटा साथीले मलाई भन्नुभएको थियो, त्यो अर्थ फिलिङको कामहरू भइरहेको छ भने यो स्काइभेटरले सम्पूर्ण माटो यसरी ब्लकहरूमा लगेर राखिदिन्छ र त्यहाँबाट चाहिँ फिजाउने कामहरू हुनेवाला छ। यहाँनिर जुन दृश्य देख्नुभएको छ अहिले बिहानै घाम चर्किन थालिसकेको छ भने यसरी प्लास्टिकको जुन माथि राखेर चाहिँ अर्थ फिलिङको कामहरू भइरहेको यो दृश्य तपाईहरुले देख्न सक्नुहुन्छ। भने यो आज दिउँसोसम्म सम्पूर्ण सोइल फिलिङ यानि अर्थ फिलिङको कामहरू सकिनेवाला छ र फर्मा झिक्ने काम चाहिँ सुरु भइसकेको छ भने अब यो अर्थ फिलिङको लगभग 1 बजेसम्म, दिउँसोको 1 बजेसम्म सम्पूर्ण माटो भर्ने कामहरू सकिन्छ भने आजै यो जुन ब्लक बी छ यो ब्लक बी को ढलानको कार्य पनि हुनेवाला छ। तपाईहरुलाई यो पनि जानकारी गराइदिए, जुन ब्लक बी को ढलानको कार्य हिजो सम्भवतः फर्मा ठोक्ने काम नसकिएको हुनाले रोकिएको थियो भने आज चाहिँ फर्मा सकिने अन्तिम अन्तिम स्टेपमा आइसकेको छ। आज दिउँसैदेखि चाहिँ यो कार्य पनि हुनेवाला छ भने अहिले मानिसहरूको चाहिँ बिस्तारै आगमन यो टियु मैदानमा हुँदैछ, त्यो पनि तपाईँहरूलाई जानकारी गराएँ। साथीहरूलाई अहिले मैले जुन ब्लक बी छ यो ब्लक बीतर्फ लान चाहेँ भने यहाँ देख्न सक्नुहुन्छ फर्माको काम करिब करिब सकिसकेको अवस्था छ भने अब यसमा चाहिँ केही सपोर्ट स्ट्यान्ड यसरी फर्माहरू राख्ने काम भइरहेको छ। आज चाँडै नै, निकै चाँडै नै यो ढलानको प्रक्रिया चाहिँ सुरु हुनेवाला छ र यो ढलानको प्रक्रिया चाहिँ काम लागेको क्रममा 12-1 बजेदेखि नै सम्पूर्ण ढलानको काम हुन्छ भने तपाईँको आज हामीले चाहिँ चाँडै नै यो ढलानको काम सकिएको पनि देख्न सक्नुहुन्छ। त्यो भिडियोहरू पनि तपाईँहरू माझ मैले लिएर आउने नै छु भने तपाईँहरूलाई अर्को ब्लकतिर लगेँ, जुन ब्लक सी छ, यो सीमा चाहिँ अझ पनि अलिअलि केही फर्माहरू झिक्ने कामहरू भइरहेको छ भने त्यो बाहेक अरू कुनै पनि कामहरू भएको छैन। रेलिङको जुन जडानको कामहरू छ त्यो सुस्तिएको अवस्था छ भने सम्पूर्ण यसरी सी बाहेक डिइएफका सम्पूर्ण जुन ब्लकहरू छ त्यो ब्लकहरू पनि आज चाहिँ खाली अवस्थामा छ। सम्पूर्ण कामहरू अहिले बी र एमा केन्द्रित भएको हुनाले यो ब्लकहरू चाहिँ खाली भएको तपाईँहरूमा जानकारी गराएँ। यहाँनिर देख्न सक्नुहुन्छ यस्तो अवस्थामा चाहिँ रहेको छ। अहिले टियु मैदान 139औँ दिनसम्म आइपुग्दा टियु मैदानको अवस्था यस्तो छ भने यहाँनिर हिजो चाहिँ यसरी घाँस कटिङको कामहरूदेखि लिएर अन्य कामहरू चाहिँ भएको पनि देख्न सक्नुहुन्छ। अब यसमा पूर्ण मलजल गरेर चाहिँ एउटा राम्रो खालको नयाँ दुबो चाहिँ उमार्ने कामहरू भइरहेको छ टियु मैदानमा भने तपाईँहरूलाई मैले अब कुर्सीको तर्फ लाग्न चाहे, जुन कुर्सी छ त्यसको अवस्था चाहिँ के छ त्यो बारे जानकारी गराउँदैछु। साथीहरूलाई सुरु गराए यो ब्लक ए को कुर्सीबाट। ब्लक ए को कुर्सी देख्न सक्नुहुन्छ, यहाँनिर यसरी तल्लो भागमा कलेजी कुर्सी राखिएको छ, ब्राउन कुर्सी राखिएको छ भने माथिल्लो भूभागमा सम्पूर्ण पहेँलो कुर्सी राखेको छ। यो दृश्य तपाईँहरूले यो ब्लक ए को हो भने ब्लक बी, ब्लक सी सम्पूर्णमा चाहिँ यही अवस्थामा कुर्सीहरू राखिरहेको छ। अहिले कति कुर्सीहरू चाहिँ फिटिङ नगरेर यत्तिकै अड्काएको अवस्था छ भने सम्पूर्ण कुर्सीहरू चाहिँ फिटिङ गर्ने कामहरू भइसकेको पनि यो दृश्यबाट देखाउन चाहे। तल्लो सम्पूर्ण भागको जुन चारवटा ब्लकको चारवटा यो जुन हाम्रो कस्टमर हामी साधारण व्यक्ति बस्ने ठाउँमा चाहिँ यसरी कलेजी कुर्सी राखेको छ भने त्योभन्दा माथिल्लो भूभागमा चाहिँ अरू कलरको कुर्सी राखेर निकै नै खालको एउटा राम्रो दृश्य चाहिँ अहिले बनाइसकेको छ भने कुर्सीको कामहरू चाहिँ केही दिनदेखि भइरहेको छैन, त्यो पनि साथीहरूमाझ मैले जानकारी गराएँ। सम्पूर्ण कुर्सी जति पनि छ त्यो कुर्सी चाहिँ अहिले सकिएको हुनाले अरू कुर्सी नआएको खण्डमा यो कामहरू रोकिएको हो भने अब कुर्सी आउनलाई अझ पनि केही समय लाग्ने देखिएको छ र यो कुर्सी सम्पूर्ण आए पश्चात फेरि सुरु हुन्छ कुर्सी जडानको काम भने रेलिङको कामहरू यसरी सकिँदै आएको अवस्था पनि हामीले देखिरहेका छौँ। टियु मैदानमा निकै नै राम्रो खालको एउटा दृश्य। अहिले यो जुन पहेँलो कुर्सीलाई तपाईँहरूले देख्नुभएको छ निकै नै सुन्दर खालको दृश्य चाहिँ देखाइसकेको छ भने यहाँनिर तपाईँहरूलाई मैले ब्लक ए को तल्लो भागबाट देखाएको यो कुर्सीले चाहिँ निकै नै एउटा खालको माहौल सृजना गरेको छ। सोच्नुहोस् यो माथिल्लो भूभागमा सम्पूर्ण कुर्सी जडान गरे पश्चात चाहिँ कस्तो खालको दृश्य देखिनेवाला छ, त्यो पनि तपाईँहरू आफैले सोच्न सक्नुहुन्छ। निकै नै राम्रो र निकै नै सुन्दर दृश्य चाहिँ अब हामीले केही दिनमा यो टियु मैदानमा देख्नेछौँ भने अब बिम ढलानको काम सकिए लगत्तै यहाँनिर ढलान भएको छ, माटो फिलिङको कामहरू भएको छ। साथीहरूलाई अहिले ब्लक ए को जुन यो अर्थ फिलिङको काम छ, यो अर्थ फिलिङको कामको दृश्य चाहिँ म तपाईँहरूलाई देखाइरहेको छु भने अर्थ फिलिङमा चाहिँ निकै नै खालको एउटा राम्रो खालको माहौल बन्दै गएको छ। बिहानदेखि नै राम्रो खालको माहौल बनिरहेको छ भने आज एउटा खालको जोस र जाँगरका साथ यहाँ काम भएको छ। रह्यो कुरा एनपिएलको तालिका सेड्युल आइसकेको छैन र चाँडै नै एनपिएलको तालिका चाहिँ क्यानले प्रकाशित गर्ने भन्ने निर्णय आइरहेको छ। तर अब यो चाहिँ कहिले हुन्छ त्यसको लागि चाहिँ हामीले अझ पनि प्रतीक्षा गर्नुपर्ने हुन्छ भने त्यो समय अवधिसम्म चाहिँ सम्पूर्ण कामहरू सकिनेवाला छ। यो जुन माहौल अहिले केही दिनदेखि सृजना भइरहेको छ, यो माहौलले चाहिँ अब यो टियु ग्राउन्डको स्टेडियम बन्नलाई चाहिँ कति पनि दिनहरू छैन भन्ने खालको एउटा माहौल भइसकेको छ भने कुरा रह्यो कुर्सीको, कुर्सी अझ आउनलाई चाहिँ केही समय लाग्नेछ र कुर्सी आए को 2-4 दिनमै जडान प्रक्रिया चाहिँ तीव्र रूपमा सकिनेछ भने यता एफ, ई, डी र सीमा चाहिँ सम्पूर्ण ड्रिलिङको कामहरू भइसकेको छ र ड्रिलिङको काम भएपछि अब कुर्सी आए लगत्तै चाहिँ त्यहाँ फिटिङ गर्ने कामहरू हुन्छ भने सम्पूर्ण कर्मचारी कामदारहरूलाई चाहिँ यसरी यहाँनिर अहिले परिचालन गरेको सम्पूर्ण कामदारहरूलाई चाहिँ कुर्सी फिटिङतर्फ चाहिँ लगिनेवाला छ। ब्लक बीमा यसरी चाहिँ डन्डी बान्ने र पर्पा बान्ने काम चाहिँ अन्तिम चरणमा आइसकेको छ। आज दिउँसोदेखि नै यहाँ चाहिँ ढलान हुने खालको दृश्य देखिसकेको छ भने तपाईँहरूलाई मैले ढलान भएको दृश्यहरू पनि दैनिक रूपमा यसरी भिडियोमा देखाइरहेको छु भने मेरो भिडियोलाई लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला। तपाईँहरूलाई टियु मैदानको सम्पूर्ण जानकारी चाहिँ म दिनौँ रूपमा दिँदै आइरहेको छु। अहिले यो जुन दृश्य छ यो दृश्य तपाईँहरूले ब्लक बीबाट देख्न सक्नुहुन्छ भने ब्लक सी र डी अनि इएफमा चाहिँ खासै खालको कामहरू भएको छैन। आज ढलान हुने भएकोले सम्पूर्ण यो जनमास यसरी चाहिँ एकै ठाउँमा केन्द्रित गरेर राखेको छ भने यतापट्टि तपाईँहरूले देख्नुभएको छ, यता पनि सोइल फिलिङको लागि चाहिँ कामहरू भइरहेको देख्न सक्नुहुन्छ। ढलान पूर्व यसरी लेभल चेक लगायतका अन्य कामहरू पनि हुने भएकाले यहाँ चाहिँ प्राविधिक टोली, इन्जिनियर टोलीहरू चाहिँ यसरी लेभल चेकका लागि पनि आइसक्नु भएको छ। अब करिब करिब हामी अन्त अन्ततिर आइसकेका छौँ भने यो टियु मैदानको प्याराफेट निर्माणको कामको अन्त्यतिर लाग्न थालिसकेका छौँ। यो जुन ब्लक बीको ढलान लगत सके लगत्तै चाहिँ यतापट्टि सिएमा काम हुनेवाला छ र ए को काम सकिएपछि त सम्पूर्ण प्याराफिट निर्माणको काम सकियो भन्दा पनि केही फरक पर्दैन र यो कुर्सी फिटिङको काम भने त्यो काम चाहिँ हुनलाई अझ पनि केही दिनहरू लाग्ने खालको एउटा नजारा देखिसकेको छ। यहाँ तपाईँहरूले कामदारको उपस्थिति, कामदारको जोस जाँगर सम्पूर्ण देख्न सक्नुहुन्छ। यो गोल आकारको जुन कुर्सी राखेको प्याराफिट निकै नै सुन्दर र आकर्षक पनि देखिन थालिसकेको छ। भने यस्तो हिलो बाटोमा बुट गाड्दै गाड्दै बिस्तारै हाम्रो दाईहरूले चाहिँ यसरी डन्डी बोक्ने कामहरू गरिरहनु भएको छ। निकै नै गरम डन्डी, केही नभए पनि यो डन्डी 100 किलोभन्दा माथिको डन्डीलाई चाहिँ यसरी बोकेर हिलो बाटोमा बुटको सहायताले चाहिँ यो डन्डीलाई अब ब्लक एतर्फ लग्दै हुनुहुन्छ भने उहाँहरूको जुन यो जाँगर, जुन यो एउटा खालको एउटा प्रतिबद्धता, जुन खालको अहिले बनाउनु पर्ने खालको दृश्य छ त्यसलाई चाहिँ म सलाम गर्न चाहन्छु। ब्लक डीमा चाहिँ यसरी ड्रिलिङको काम पनि भइरहेको छ। रह्यो कुरा हाइमास्ट पोलको, निकै नै चर्चा, निकै नै विवादमा आएको यो जुन हाइमास्ट पोलको जडानको प्रक्रिया अझ पनि केही लम्बिने दृश्य आइसकेको छ, जानकारी आइसकेको छ। हाइमास्ट पोल चाहिँ शीघ्र नै जडान चाहिँ हुनेवाला छैन, त्यो तपाईँहरूलाई मैले जानकारी गराएँ साथीहरू। भने अब यो हाइमास्ट पोलले चाहिँ एनपिएलको रात्रि गेमलाई केही असर गर्छ कि भन्ने खालको कुरो पनि आउन थालिसकेको छ बजारमा। देख्न सक्नुहुन्छ यो ब्लक बीमा हुनेवाला ढलानको दृश्य पनि यतापट्टि सोइल फिलिङ लगायतका अरू काममा खटेका साथीहरूको दृश्य र त्यसै गरी ग्राउन्डको दृश्य साथसाथै तपाईँहरूलाई चाहिँ मैले यो जुन सूर्यमुखी फुल अवस्थित भिआइपी जोनको दृश्य पनि यसरी देखाइरहेको छु। भने लम्पसार अवस्थामा लडिरहेको हाइमास्ट पोल जडानको कार्य ढिलाइ हुने पनि भइसकेको छ। साथीहरू, अहिले तपाईँहरूलाई यो जुन ब्लक एफको दृश्य देखाइरहेको छु नि, ब्लक एफमा चाहिँ सरसफाइ भएर चाहिँ रेलिङको कामहरू सकिने अवस्थामा छ र त्यो लगत्तै ईमा पनि रेलिङको काम सकिसकेको छ भने जुन यो प्याराफिटको दृश्य यहाँबाट देख्दाखेरि निकै नै आकर्षक र लोभलाग्दो खालको दृश्य देखिरहेको छ।
तपाईँहरूले अब यो जुन प्याराफिटबाट चाहिँ एनपिएल गेम चाहिँ चाँडै नै हेर्न पाउने खालको एउटा माहौल बनिसकेको छ भने अझ पनि हामीले केही दिन प्रतीक्षा गर्नुपर्ने हुन्छ। त्यसको लागि जुन सेड्युल तालिका जुन डेट छ त्यो डेट चाहिँ फिक्स भएको छैन र अब केही दिनमै डेटको कुरा पनि आउनेछ र खेलाडीहरूले पनि अहिले जुन पोखरा एभेन्जर्स लगायतका धेरै खालको एनपिएलका टिमहरूले चाहिँ अहिले आफ्नो जर्सीको लोगो पनि चेन्ज गर्ने क्रममा जारी छ भने काठमाडौँले पनि, काठमाडौँ गोर्खाजले पनि आफ्नो लोगो चेन्ज गरेको छ। त्यसको सम्पूर्ण जानकारी म तपाईँहरूलाई बिस्तारै बिस्तारै दिँदैछु भने साथीहरूलाई यति भन्दै आजको यो भिडियोबाट बिदा माग्नेछु। पुनः दिउँसो अर्को भिडियोका साथ उपस्थित हुनेछु। यति भन्दै हस्, हजुरहरूको सबैको दिन शुभ रहोस्। जय नेपाल। साथीहरूले अहिले यो देखिरहनु भएको दृश्य इस्ट जोन यानि भिआइपी जोनको हो भने यहाँनिर निकै नै आक्रामक रूपमा चाहिँ कामहरू भएको थियो भने रेलिङको काम जुन यो साइड रेलिङको कामहरू सम्पूर्ण सकिसकेको छ र यो लगत्तै चाहिँ अब केही रेलिङको कामहरू बाँकी छ भने यहाँ चाहिँ कुर्सी फिटिङको कामहरू चाहिँ अन्तिम चरणमा आइसकेको केही दिन भइसकेको पनि छ भने यो तल्लो भूभागको सम्पूर्ण कुर्सी फिटिङको काम चाहिँ सकिसकेको छ र रेलिङको काम पनि यसरी सरसर्ती हेर्दाखेरि यहाँको तल्लो रेलिङको कामहरू सम्पूर्ण सकिएको छ भने तल हिँड्ने प्यासेजको पनि काम सकिसकेको छ। अब काम रह्यो माथिल्लो भूभागको। यहाँनिर तपाईँहरूलाई देखाउन चाहे जुन यो माथिल्लो भूभागको रेलिङको कामहरू छ, यो रेलिङको कामहरू चाहिँ सुरु भइरहेको छ भने अब यो केही दिनमा सकिनेवाला पनि छ भने अब यहाँनिर कुर्सीहरू सम्पूर्ण जडान भइसकेपछि अब एउटा निलो कुर्सीको कुरा रह्यो। यो निलो कुर्सी चाहिँ यहाँनिर 20-24 पिसहरू चाहिँ जोडिन्छ भने बाँकी सम्पूर्ण कुर्सीहरू चाहिँ अर्को उसमा जोडिन्छ। जम्मा 50 पिस कुर्सी चाहिँ अहिले ल्याएर राखिसकेको छ भने अहिले निकै नै सुन्दर आकर्षक दृश्य चाहिँ यो जुन इस्ट जोन यानि भिआइपी जोनमा देखिन थालिसकेको छ। तपाईँहरूलाई मैले यो भिडियोद्वारा जानकारी गराएँ भने अहिले यसरी यता प्लास्टरको काम पनि भइरहेको छ। यो तल्लो भागमा प्लास्टरको काम भइरहेको छ भने माथिल्लो भागमा रेलिङ लगायतका अन्य कामहरू चाहिँ भइरहेको यहाँ देखिन सकिन्छ। निकै नै आकर्षक, निकै नै सुन्दर यो दृश्य तपाईँहरूमाझ मैले यसरी ल्याइरहेको छु। यो प्याराफिट जुन इस्ट ब्लकको यानि भिआइपी जोनको पछिल्लो भागको दृश्य हो भने यसमा चाहिँ यसरी प्लास्टरको कामहरू सुरु भइसकेको छ भने केही हदसम्म यहाँ कामहरू सकिसकेको छ। तपाईँहरूलाई मैले यो दृश्य यो भिडियो मार्फत देखिरहेको छु।